आदरणीय दर्शकवृन्द नमस्ते। आजको यस भिडियोको बसाइमा नेपाली कथानक चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा कुराकानी गर्नेछौँ। चलचित्र प्रदर्शन पछिको कमाई कति भयो त, हामी यसै विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिले हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। आउनुहोस् भिडियोलाई शुभारम्भ गरौँ। पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 15 दिनसम्म घरेलु बक्स अफिसमा उच्छल कमाएको छ। वितरकका कम्पनी ब्याकटेस इन्टरटेनमेन्टले बिहिबारसम्मको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको छ, जसअनुसार फिल्मको उक्त अवधिसम्मको कुल कलेक्सन 29 करोड 35 लाख रहेको छ। फिल्मले बिहिबार 1 करोड 99 लाख ग्रास कमाएको वितरक मनोज राठीले जानकारी दिएका छन्। फिल्मले शुक्रबारसम्म 30 करोडको आँकडा पार गरेको प्रक्षेप छ। यद्यपि यसबारे वितरकले औपचारिक कलेक्सन रिपोर्ट आइतबार सार्वजनिक गर्ने तयारी गरेको छ। टिकट बिक्री र अकुपेन्सीको ट्रेड हेर्दा शनिबारसम्मको कुल कमाई 31 करोड नाग्ने अनुमान गरिएको छ। फिल्मको तेस्रो सप्ताह यसको भविष्यलाई लिएर महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। टिकट बिक्रीको ट्रेड हेर्दा पूर्णबहादुरको सारङ्गीको गति तत्काल रोकिने छाटकाट छैन। झन्डै 6 दशक लामो घरेलु फिल्मको इतिहासमा फिल्मको यो कमाई अभूतपूर्ण रहेको बताएका छन्। फिल्मले सर्वाधिक कलेक्सनको रूपमा मात्र इतिहास रचेन, सर्वाधिक सो पाउने फिल्मको रेकर्ड समेत राखिएको छ। अहिले पनि मुलुकका कम्तीमा 350 भन्दा धेरै सो यो फिल्मले कब्जा गरेको छ। साथै पूर्णबहादुरको सारङ्गी एकै दिनमा सर्वाधिक कमाउने नेपाली फिल्म समेत बनेको छ। फिल्मले कार्तिक 24 गते एकै दिन 3 करोड 89 लाख रुपैयाँ ग्रास कमाएको थियो। कवाडी 4 को 2 करोड 90 लाखको ग्रासलाई बाँसुरी फिल्मकै पछिल्लो सहकार्यको फिल्मले उछिनेको छ। हवस् त आजलाई यति नै। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा नयाँ विषयवस्तुको साथमा हामी आउने नै छौँ। तबसम्मका लागि बिदा हुन्छु। नमस्ते।